त्रिपुरासुन्दरी गाउँपालिका सलेन्टार आउन पाउँदा एकदमै खुसी लागेको छ र यसको पर्यटन प्रबन्धमा के गर्नुपर्छ, हामी आएर यहाँबाट भिडियो सेयर गर्ने, फोटो सेयर गर्ने र हाम्रा साथीहरूलाई पनि यस ठाउँमा जानुपर्छ है भनेर एकचोटि काठमाडौँमा रहेका र नेपालमा रहेका साथीहरूलाई।
हाम्रो उद्देश्य भनेको यो त्रिपुरासुन्दरी गाउँपालिका सबैभन्दा ठुलो महत्त्वपूर्ण एउटा धार्मिक ग्रन्थ अनुसार पृथ्वीनारायण शाहले चाहिँ आफ्नो एकीकरण गर्ने सिलसिलामा चाहिँ आएर त्यहाँ आएर तपस्या गरिसकेपछि त्रिपुरासुन्दरी भगवतीले चाहिँ वरदान दिइसकेपछि यो नेपाल एकीकरण भएको भन्ने इतिहास हामीले पाएका छौँ र त्यही भगवतीको नाउँबाट हाम्रो गाउँपालिकाको स्थापना भएको छ र हाम्रो यहाँ धेरै महत्त्वपूर्ण धार्मिक स्थलहरू छन्। हाम्रो नृसिंहधाम पर्यटकीय क्षेत्र छ, त्यहाँ चाहिँ ठुलो मात्रामा वार्षिक रूपमा 12 लाख 13 लाख भक्तजनहरू आउने गर्नुभएको छ। त्यस्तै गरेर हाम्रो यहाँ चाहिँ तपाईँहरू यहाँ नजिकै हुनुहुन्छ, यहाँ शिवालय मन्दिर छ। यहाँ चाहिँ तपाईँको चाहिँ चारवटा खम्बा चाहिँ पिल्लरको होइन, त्यो चाहिँ जराबाट बनेको यहीँ अगाडि चाहिँ हाम्रो शिवको मन्दिर छ, पिपलको रुख छ। सँगसँगै हाम्रो फटिक खम्बा, स्फटिक खम्बा भन्ने एउटा पौराणिक कथा बोकेको चाहिँ एउटा मन्दिर छ र त्रिपुरासुन्दरी मन्दिर छ, बेसीमा मन्दिर छ र नेपालमै एउटै ढुङ्गाबाट बनेको सबैभन्दा नेपालको ठुलो सरस्वतीको मन्दिर हाम्रो 3 नम्बर वार्डमा छ। त्यस्तै गरी हाम्रो 7 नम्बर वार्डमा हाम्रो गाउँपालिकामा रहेको चाहिँ एउटा हाइड्रो पावर छ, विभिन्न सांस्कृतिक ठाउँहरू छ। तपाईँहरूले यो सबै ठाउँमा भ्रमण गरेर तपाईँहरूले त्यहाँको चाहिँ बारेमा जति आज यहाँ चाहिँ 38-39 जना साथीहरू आउनुभएको छ, तपाईँहरूले यहाँ भएका धार्मिक स्थलहरूको प्रचार प्रसार गर्नुहुनेछ र त्यसको हामीले पनि भोलि तपाईँहरू जस्तै धेरै मात्रामा आन्तरिक पर्यटक गाउँपालिकामा भित्रिनु भयो भने गाउँपालिकाको पनि गाउँपालिका अन्तर्गत रहने व्यवसायी साथीहरूको पनि आय आर्जनमा वृद्धि हुनेछ र त्यहाँ उहाँहरूले चाहिँ हाम्रो गाउँपालिकालाई पनि केही राजस्व तिर्नुहुन्छ। यसरी नै हामी त्रिपुरासुन्दरीलाई चाहिँ समृद्ध त्रिपुरासुन्दरी बनाउनको लागि हामी सब निरन्तर रूपमा लागिरहेको छौँ र मैले यति कुरा राख्दै यहाँहरूको यो भ्रमणलाई भगवान हाम्रो त्रिपुरासुन्दरी माईले तपाईँहरू सबैको कल्याण गरून्, तपाईँहरूको यात्रामा कुनै पनि बाधाहरू नआओस्।